दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रममा रहनेछ जेमिनी जर्निक साइन राशि चक्रको तेस्रो नम्बरको राशि रहनेछ। विक्रम सम्वत 2083 साल श्रावण महिना के कस्तो रहनेछ त? उन्नति प्रगतिदेखि लिएर यहाँहरूको फलिफाप भाग्योदयको समय बनिराखेको छ यस श्रावण महिनामा। प्रिय दर्शकवृन्द, वर्किङ प्लेसमा यहाँहरूको नामदाम स्ट्याटस अटोमेटिक वृद्धि हुने समय बनिराखेको छ। धनका क्षेत्रमा सम्पत्तिको योग रहनुको साथसाथमा गरिएका कर्महरू अत्यन्त सफल रहनेछन्। आखिर कुन त्यस्ता ग्रहहरूको प्रभावले अत्यन्त सकारात्मक प्रतिफल जहाँ मिथुन राशि जेमिनी जर्निक साइन हुने व्यक्तित्वहरू जो बुधको राशि रहेको छ प्रिय दर्शकवृन्द, के कस्तो प्रभाव रहनेछ त? जहाँ एक प्रकारको राजयोग जो पञ्च महापुरुषभित्रको अत्यन्त शक्तिशाली र उत्साहजनक राजयोग रहेको छ, वज्र नाम गरेको राजयोगले यहाँहरूको जीवनमा कायापलटको अवस्था बनाउँदैछ मिथुन राशिका व्यक्तित्वहरूका लागि। देश विदेश अन्तर्राष्ट्रिय स्तरमा यहाँहरूको नामदाम स्ट्याटस बढेर जानुको साथसाथमा कहाँबाट यहाँहरू हेर्दै हुनुहुन्छ, कुन देशबाट हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा आफू बस्ने स्थानको नाम लेखेर कार्यक्रमलाई सेयर गर्न पनि नभुल्नुहोला। विस्तारपूर्वक बताउन गइराखेको छु, यहाँहरूले ध्यान दिएर सुन्नुहोला प्रिय दर्शकवृन्द। केही विधि विधान उपायहरू छन् भने मैले यस महिना यहाँहरूको सफलताको लागि के गर्दा अत्यन्त बेनिफिट मिल्नेछ, के गर्दा शुभ हुनेछ त्यो पनि बताइदिनेछु कार्यक्रमको अन्तमा। त यहाँनिर ग्रह गोचरको प्लेसमेन्टको स्थिति, जहाँ ग्रहको स्थिति के कस्तो रहेको छ, बुध ग्रह जो यहाँहरूको लग्नमा रहनेछन्, द्वितीय भावमा सूर्यसँग गुरुको युति, तृतीय भावमा केतु यानि माइन्डलेस प्लानेट र शुक्र यानि भिनस ग्रह रहनेछन्। यसै गरिकन जहाँ नवम भावमा राहुको गोचर रहनेछ, दशममा शनिको गोचर, द्वादश भावमा मङ्गलको गोचर रहनेछ। र यहाँहरूका लागि के कस्तो अवस्था बनाउनेछ त? जो व्यक्तित्वहरू विद्यार्थीवर्गहरू हुनुहुन्छ उहाँहरूका लागि सकारात्मक प्रतिफल मिल्नुका साथमा व्यापार व्यवसाय बिजनेसदेखि लिएर सञ्चार मिडिया लाइनमा कार्य गर्ने व्यक्तित्व, कार्यरत व्यक्तित्वहरूका लागि अत्यन्त उत्साहजनक महिना पनि रहनेछ प्रिय दर्शकवृन्द। जो IT सेक्टरमा हुनुहुन्छ, जो ब्याङ्किङ सेक्टरमा, जो मार्केटिङ सेक्टरमा हुनुहुन्छ उहाँहरूका लागि अत्यन्त शुभ रहनेछ यस महिना। लाभजनक अवस्था यहाँहरूको विदेशमा हुने व्यक्तित्वहरूका लागि पनि उन्नति प्रगति र यहाँहरूको पिआरसँग जोडिएका कर्महरू रोकिएका थिए, भन्न सकेका थिएनन् भने सफलता, हर्ष उल्लास र विजयको सङ्केत देखिएको छ। लग्नमा बुधको गोचरले अत्यन्त शक्तिशाली बनाउँदैछ। यहाँहरूका लागि सबैभन्दा महत्त्वपूर्ण कुरा आत्मविश्वास स्वतः बढ्नेछ। कुनै कामप्रतिको लगाव यहाँहरूको अति नै राम्रो तरिकाले बढ्ने देखिन्छ। काम गरेर सफलता प्राप्ति गर्ने महिना यहाँहरूका लागि यस श्रावण महिना रहनेछ। गरिएका कर्मबाट बेनिफिट यहाँहरूलाई अत्यन्त राम्रो रहनुका साथमा नयाँ योजना या तपाईँको चाहिँ डिसिजन मेकिङ पावरमा प्रत्यक्ष रूपमा यहाँहरूको सकारात्मक विचारहरू प्राप्ति रहनुको साथसाथमा डिजाइजहरू पूर्तिको स्थिति पनि बनिराखेको छ। समाजमा एक प्रकारको लोकप्रियता हासिल गर्न सक्ने, आफ्नो कार्य र दक्षताले तपाईँको चाहिँ अन्य व्यक्तित्वहरूलाई रिझाउन सक्ने, सामाजिक प्रतिष्ठा क्षेत्रमा जो व्यक्तित्वहरू अगाडि बढिराख्नु भएको छ, सोसल वर्कका क्षेत्रमा कार्यरत व्यक्तित्वहरू जो मिथुन राशिका हुनुहुन्छ उहाँहरूका लागि पनि अति नै लोकप्रियताका साथमा यहाँहरूले आफ्नो व्यवहार, आफ्नो कार्यशैली, आफ्नो कर्मलाई अगाडि बढाउन सक्ने समय बनेको छ प्रिय दर्शकवृन्द। स्वास्थ्यमा पनि सुधार रहनेछ। जति पनि मिथुन राशिका व्यक्तित्वहरू हुनुहुन्छ, महत्त्वपूर्ण निर्णयहरू या तपाईँको चाहिँ कुनै प्रब्लमद्वारा यहाँहरूका कार्यहरू अगाडि बढ्न सकेका थिएनन्, फाइनेन्सियल चक्कर होस् या अन्य तपाईँको चाहिँ कुनै काम कारोबारमा लेटको अवस्था यहाँहरूले सामना गरिरहनु भएको थियो भने कार्यमा सकारात्मक प्रतिफल यहाँहरूलाई यस श्रावण महिनामा प्राप्ति रहने देखिन्छ। जहाँ जति पनि मिथुन राशिका व्यक्तित्वहरू हुनुहुन्छ प्रिय दर्शकवृन्द, यहाँहरूको द्वितीय भावमा साथसाथ सूर्यको इन्ट्री रहनेछ, गुरुको इन्ट्री रहनेछ। त यहाँहरूका लागि यो अत्यन्त शुभ संयोग बनिराखेको छ, जहाँ गुरु र सूर्यको यो युतिले आम्दानीका स्रोतहरूमा बढ्नेछ, धन लाभ रहनुको साथसाथमा यहाँहरूको गरिएका कर्म सफल रहनेछन् र साथमा पारिवारिक रूपमा कुनै तपाईँको चाहिँ शुभ कार्य या भगवानप्रतिको आस्था बढेर जाने देखिएको छ र साथमा बचत धन इन्कमका स्रोतहरूमा वृद्धि रहनुको साथसाथमा बोली चालीको प्रभावले आफूसँग रिसाएर गएका व्यक्तित्वहरूलाई पनि आफ्नो बसमा, आफ्नो मुट्ठीमा पार्न सक्ने समय बनेको छ प्रिय दर्शकवृन्द। यहाँहरूको लोकप्रियता, यहाँहरूको मेहनत, यहाँहरूको कर्म झल्किने देखिन्छ। मिथुन राशि साह्रै नै दयालु राशि रहेको छ। सबैलाई दया गर्ने, सबैलाई कृपा गर्ने, सबैको भविष्य बनाउने प्राय व्यक्तित्वहरूको, चाहे त्यो पारिवारिक व्यक्तित्वहरूको होस् चाहे अन्य व्यक्तित्वहरूको होस्, आफू चाहे जस्तोसुकै अवस्थामा भए पनि अरूलाई दान पुण्य कर्महरू गरेर अगाडि बढ्ने राशि रहेको छ। आफूलाई दुःख पर्दा कोही हुँदैनन् मिथुन राशिका व्यक्तित्वहरूका लागि, तर अरूलाई चाहिँ मिथुन राशिले धेरै, मिथुन राशिका जति पनि आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू देश विदेशबाट हाम्रो कार्यक्रमलाई हेर्दै हुनुहुन्छ, अत्यन्त सेवक सेवा गर्न भनेपछि नहिचकिचाउने राशि रहेको छ प्रिय दर्शकवृन्द। अरूको दुःखलाई पनि आफ्नो दुःख सम्झिने, सहयोग गर्ने, दान गर्ने, पुण्य गर्ने राशि रहेको छ। तर जब मिथुन राशिको पालो आउँछ तब मिथुन राशिका व्यक्तित्वहरूलाई भनेको फर्केर हेर्दैनन् प्रिय दर्शकवृन्द है त। यहाँहरूले अत्यन्त सावधान रहनुहोला, सजग रहनुहोला प्रिय दर्शकवृन्द। कुनै पनि काम कारोबार या कसैलाई लेनदेन आर्थिक पाटो गर्दै हुनुहुन्छ भने धन उठाउन अत्यन्त कठिन हुन्छ मिथुन राशिका व्यक्तित्वहरूका लागि। धन दिएको धन या तपाईँ चाहिँ लगानी गरेको धन फस्ने डर धेरै हुने भएका कारणले अत्यन्त सजग रहनुहोला। हुन त जीवनमा धेरै भोग्नु भएको छ प्रिय दर्शकवृन्द। यहाँहरूले मिथुन राशिका व्यक्तित्वहरू मेहनती र कर्मठ, आफ्नो जीवनमा आफैले गर्नुपर्छ भन्ने कुरा भाव प्रकट गरेर अगाडि बढिराखेको राशि पनि रहेको छ। यहाँहरूका लागि जहाँ सूर्य र गुरुको यो युतिले प्रिय दर्शकवृन्द यस श्रावण महिनामा भने पारिवारिक रूपमा शुभ रहने देखिन्छ। पारिवारिक रूपमा एकअर्का बीचमा सम्बन्धहरू, मनमुटावमा गएका सम्बन्धहरू पनि एकाएक तपाईँको चाहिँ ताजगी, जहाँ तपाईँको चाहिँ माया, प्रेम, स्नेह झल्किने देखिन्छ यस महिना। बचत बढ्नुको साथमा धन जुन क्षेत्रमा इन्भेस्ट गर्नुभएको थियो, जुन क्षेत्रमा लगानी गर्नुभएको थियो, अब त उठ्दैन कि क्या हो, या तपाईँको चाहिँ सोचे अनुरूप यसले बेनिफिट दिँदैन क्या हो भने जस्तो बनिराखेको थियो भने यहाँहरूलाई यस महिना अत्यन्त बेनिफिटको महिना रहनेछ। भोलिकै प्रभावले कैयौँ त्यस्ता ठुला कर्महरूलाई पनि सफलता तुल्याउन सक्ने, सफलताको त्यो श्रेणीमा लिन सक्ने समय जहाँ मिथुन राशिका व्यक्तित्वहरूका लागि बनेको छ। वर्षौंदेखि यहाँहरूको कार्यहरू नबन्ने समस्या, तनाव, टेन्सन, बाधा, मेन्टली टर्चर प्राय मिथुन राशिका व्यक्तित्वहरूलाई बनिराखेको अवस्थाहरू रहेको छ। मन चञ्चलदेखि लिएर यो काम गरौँ या त्यो काम गरौँ या त्यो कामले सक्सेसता दिन्छ या रिलेसनसिपमा आएका समस्याहरू, बाधाहरू, उतार चढावले मनमा एक प्रकारको तपाईँको चाहिँ तनाव, टेन्सन, पीडाहरू प्राय मिथुन राशिका व्यक्तित्वहरूलाई बनिरहने गर्दछ। दोमनको भाव, यो काम गर्दा सफल होला, त्यो काम गर्दा सफल होला, जुन क्षेत्रमा हात हाल्दा पनि शून्यता नै बोध, जहाँ तपाईँको चाहिँ मिथुन राशिका व्यक्तित्वहरूले बार बार यस्ता चुनौतीहरूलाई सामना गरिराखेको राशि रहेको छ प्रिय दर्शकवृन्द। र साथसाथमा यहाँहरूका लागि बोलीचालीको प्रभाव बढेर जानुको साथसाथमा सरकारी क्षेत्र, प्रशासनिक क्षेत्र, नेतृत्ववान क्षेत्रहरूबाट यहाँहरूका लागि लाभ र उन्नतिको समय बनिराखेको छ। जहाँ तपाईँको चाहिँ शुक्र र केतुको प्रभावले यहाँहरूका लागि तृतीय भावमा जहाँ तपाईँ चाहिँ भिनस यानि माइन्डलेस प्लानेट केतु जो छाया ग्रहको उपाधि पनि दिन्छ केतुलाई, केतु मोक्षकारक ग्रह पनि रहेको छ प्रिय दर्शकवृन्द। यदि सही डिरेक्सनमा केतुको तपाईँको चाहिँ सही भावमा तपाईँको चाहिँ बसिराखेको अवस्थामा केतुले मोक्षसम्म पनि व्यक्तिलाई दिने गर्दछ, ध्यानी ज्ञानी पनि बनाउने गर्दछ प्रिय दर्शकवृन्द। तर यही केतु जब तपाईँको चाहिँ अनेकौं प्रकारको बाधा पनि दिन तयार हुने गर्दछ। त यहाँनिर साहस आत्मबल बढ्ने देखिन्छ, जहाँ शुक्रको प्रभावले यहाँहरूका लागि सञ्चार मिडिया लाइन या सञ्चार क्षेत्र, सञ्चार जगतमा या तपाईँको चाहिँ मिडिया जगतमा या तपाईँको चाहिँ कला कौशलता, सङ्गीत यहाँहरूभित्र गुन्जयमान रहने तपाईँको चाहिँ एक प्रकारको जुन भावहरू, एक प्रकारको कलाकारितासँगको तपाईँको चाहिँ कलाकारिता लाइनमा तपाईँको चाहिँ जुन यहाँहरूको दक्षता या तपाईँको चाहिँ कुनै पनि क्षेत्रमा या सामाजिक सञ्जाल या कुनै पनि क्षेत्रमा या डिजिटल प्लेटफर्ममा कार्य गर्ने सोच बनाएर जो व्यक्तित्वहरू अगाडि बढिराख्नु भएको छ उहाँहरूका लागि पनि अत्यन्त सफलताको महिना साबित रहनेछ प्रिय दर्शकवृन्द। गरिएका कर्म सफल रहनेछन्। यहाँहरूको एक एक इच्छाहरू पूर्तिको समय बनिराखेको छ मिथुन राशिका लागि। 8 यहाँहरूको रहनेछ प्रिय दर्शकवृन्द। 8 कुनै पनि ग्रह या कुनै पनि ग्रहको प्लेसमेन्टले व्यक्तिलाई कर्मको फल दिने हो प्रिय दर्शकवृन्द। हामीले सही कर्म गरेर अगाडि बढ्नुपर्छ। यहाँहरूले पनि सही कर्म गरेर अगाडि बढ्नुहोला। जति पनि मिथुन राशिका व्यक्तित्वहरू हुनुहुन्छ यस महिना सफलताको ढोका खुल्दैछ, यहाँहरूको भाग्यको ढोका खुल्नेछ। नबनेका कैयौँ समयदेखि अधुरो रहेका ती कर्महरूलाई पनि सफलताको टिको लाउन मिल्ने समय बनिराखेको छ। दाजुभाइ दिदीबहिनीहरूसँगको सम्बन्धमा जहाँ उतार चढाव र तपाईँको चाहिँ एक प्रकारको रहन सक्छ है, यहाँनिर अत्यन्त सावधान रहनु। मिथुन राशि सोझो राशि रहेको छ प्रिय दर्शकवृन्द। सोझो तरिकाले काम गर्छन् मिथुन राशिका व्यक्तित्वहरूले, अरूलाई सहयोग गर्ने मैले अघि पनि भने, तर आफूलाई दुःख दिने व्यक्तित्वहरू धेरै हुने गर्दछन्। जस नपाउने खप्पर हो या तपाईँको चाहिँ कर्म गरेको सफलता नपाउने हो कि या के हो, मिथुन राशिका व्यक्तित्वहरूका लागि त्यहाँनिर भनिराखेको हुने गर्दछ। जीवनमा खुब धोका र बाधा सामना गरिराख्नु परेको हुन्छ मिथुन राशिले प्रिय दर्शकवृन्द। त नवम भावमा माइन्डले जहाँ तपाईँको चाहिँ स्याडो प्लानेट ग्रह राहु ग्रह जुन रहेको छ, यहाँनिर अप्रत्याशित रूपमा लाभ त यो राहुले दिन्छ, तर भाग्य भावमा गएर बसिदिएको हुनाले यहाँहरूको विदेशसँग या तपाईँको चाहिँ कुनै प्लेटफर्मबाट या कुनै डिजिटल मार्केटका कामहरू या अफिसियल कामहरू डिजिटल रूपमा रूपान्तरण गरेर या व्यापार व्यवसाय बिजनेसलाई अनलाइनमा रूपान्तरण गरेर यहाँहरूले काहीँ न काहीँ सफलता प्राप्ति गर्न सक्ने समय यहाँनिर राहुले यो गोल्डेन समय यहाँहरू मिथुन राशि जेमिनी जर्निक साइन हुने व्यक्तित्वहरूका लागि बनाइराखेको अवस्थाहरू रहेको छ। प्रिय दर्शकवृन्द, धार्मिक क्षेत्रहरूमा या तपाईँ चाहिँ भगवानप्रतिको आस्था पनि लचिलो रहनेछ। यस महिना श्रावण महिना रहेको छ। शिव पूजा यहाँहरूले अनिवार्य गर्नुहोला। प्रिय दर्शकवृन्द, शिवजीको ध्यान, आराधना, पूजा पाठ, मन्त्र जप, नुहाइधुवाई, स्नान पवित्र रहेर यहाँहरूले सोमबारको दिनमा अवश्य पनि गर्नु, फलिफाप हुन्छ पुण्य कर्मले। प्रिय दर्शकवृन्द, दशम भावमा शनिको प्रभाव बनिराखेको छ। शनिको प्रभावले यहाँहरूको जब जागिरमा या नयाँ कुनै पनि तपाईँको चाहिँ क्षेत्रबाट या काम गर्ने क्षेत्रबाट या विदेशमै होस् या स्वदेशमै होस् या विदेशमा कुनै कम्पनीमा कार्यरत व्यक्तित्वहरू हुनुहुन्छ, जागिरमा पद प्रतिष्ठा बढ्ने देखिन्छ। या नयाँ क्षेत्रमा कुनै कामको एग्रिमेन्ट गरिराख्नु भएको थियो, जब जागिरका लागि आफ्नो बायोडाटा क्यान्डिडेटहरू यहाँहरूले पूर्ण रूपमा पेश गरिराख्नु भएको थियो भने यहाँहरूलाई खुसीको खबर, गुड न्युज सुन्न सक्ने सम्भावना पूर्ण रूपमा जहाँ मिथुन राशिका व्यक्तित्वहरूका लागि बनिराखेको अवस्थाहरू रहेको छ। नयाँ जिम्मेवारी थपिनेछ यस महिना। जिम्मेवारीबाट भाग्न मिल्ने छैन प्रिय दर्शकवृन्द। जिम्मेवारीको बोध, जिम्मेवारीको बोझ यहाँहरूलाई बढ्ने देखिन्छ कार्यक्षेत्रमा, त्यो पनि व्यापार व्यवसाय बिजनेसमा जतिसुकै इल्युजन यहाँहरूको आयो आयो आइसक्यो, काम नबन्ने समस्या। विदेश कैयौँचोटि तपाईँ चाहिँ अप्लाई गर्दा कैयौँ व्यक्तित्वहरूको रिजेक्ट भएको छ। यहाँ कैयौँ व्यक्तित्वहरूले चिना कुण्डली हेर्दाखेरि गुरु मेरो विदेशको भएन, कहिले होला या कुन विधि गर्दा होला भनेर धेरै व्यक्तित्वहरूले तपाईँको चाहिँ म्यासेज गरिराख्नु भएको हुन्छ। त्यही अनुसार मैले डिरेक्सन दिनु त दिइराखेको छु प्रिय दर्शकवृन्द। यहाँहरूका लागि काउन्सिलिङ जहाँ तपाईँको चाहिँ यहाँहरूको कुण्डली अनुसार ग्रह गोचरको स्थिति के रहेको छ या कुन ग्रहको प्रभावले सपोर्ट गरिराखेको अवस्थाहरू छैन या नेगेटिभ इस्युहरू ग्रहको तपाईँको चाहिँ कहाँनिर तपाईँको चाहिँ त्यस्तो स्थिति बनिराखेको छ, कुन ग्रहको प्रभावले किन त्यस्तो बनिराखेको छ त, या शनि, राहु, केतु या छाया ग्रहको प्रभाव या दशा अन्तर्दशा या महादशाको प्रभावले त्यस्तो बनाइराखेको छ या योगिनी दशाको प्रभावले त्यस्तो बनाइराखेको छ, कामहरूमा ढिला सुस्ती किन भइराखेको छ, यहाँहरूको चाहे रिलेसनसिपमा होस्, मिथुन राशिका व्यक्तिहरूलाई जस नपाउने रिलेसनसिपमा, लभ लाइफमा, म्यारिड लाइफमा केही न केही इल्युजन बनिराखेको हुन्छ, केही न केही आर्ग्युमेन्ट आइराखेको हुन्छ या केही न केही एबिसी इस्यु बनिराखेको हुन्छ। आफूले राम्रो गर्न खोज्छु, दक्षता दिन खोज्छु भन्दा पनि जहाँ सोचे अनुरूपको मेहनतको प्रतिफल हासिल नभइराखेको अवस्था जहाँ मिथुन राशिका व्यक्तित्वहरूलाई छ। तर यहाँनिर श्रावण महिनामा यहाँहरूको ती क्षेत्रहरूबाट पनि सफलता मिल्दैछ जो यहाँहरूले धैर्यता हराइसक्नु भएको थियो, आस मारिसक्नु भएको थियो, तर पनि लागि परिराख्नु भएको थियो, तर त्यही क्षेत्रबाट यहाँहरूलाई सफलता मिल्ने देखिन्छ। व्यापार व्यवसाय बिजनेसदेखि लिएर वैदेशिक यात्रा, विदेशका कामहरूमा उत्साहजनक रूपमा सफलता प्राप्ति। जो विदेशमै हुनुहुन्छ उहाँहरूको पनि कार्ड बनेको थिएन या कुनै पनि क्षेत्रमा बनेपछि यहाँहरूले अप्लाई गर्नुहोला प्रिय दर्शकवृन्द, या कुनै न कुनै गुड न्युज यहाँहरूका लागि प्राप्ति हुने समय। लामो समयदेखि जुन कार्यहरू रोकिराखेका थिए, अघि बढेका थिएनन्, तनाव, टेन्सन र हैरानी धन खर्चको स्थिति मात्र बनिराखेको थियो भने कार्यमा सक्सेसता र सफलता प्राप्ति गर्न सक्ने समय जेमिनी जर्निक साइनमा हुने व्यक्तित्वहरू जो बुधको राशि रहेको छ, अत्यन्त सफलता सँगसँगै द्वादश भावमा मङ्गलको 12th हाउसमा मङ्गलको गोचरले यहाँहरूका लागि वैदेशिक यात्राका कामहरूमा केही खर्चको र झमेलाको अवस्थाहरू पनि रहन सक्छ। केही खर्च भए पनि यहाँहरूको आम्दानीका स्रोत भने बढ्नेछन् प्रिय दर्शकवृन्द। अनावश्यक रूपमा खर्च बढ्न सक्छ, नियन्त्रण गर्ने कोसिस अवश्य पनि गर्नुहोला। स्वास्थ्यमा या अनिद्राको समस्या या रक्तचाप, तनाव केही बढ्न सक्छ, काम गर्दै जाँदाखेरि तनावहरू बढ्न सक्छन् प्रिय दर्शकवृन्द। यस महिना अलिकति सावधान रहनुहोला र साथसाथमा हनुमान चालिसाको पाठ, गणेश चालिसाको पाठ यहाँहरूले गर्न सक्नुहुनेछ, अत्यन्त शुभ रहनेछ। र साथसाथमा आध्यात्मिक साधना या भगवानप्रति शिवजीको ध्यान चिन्तन गर्नुहोला, अत्यन्त शुभ रहनेछ। मानसिक रूपमा शान्ति मिल्नेछ भगवान शङ्कर शम्भुको कृपाले प्रिय दर्शकवृन्द। धन र सम्पत्तिका स्थितिमा हेर्दा फाइनेन्सियल क्षेत्रमा यहाँहरूका लागि सूर्य र गुरुको प्रभावले यहाँहरू जति पनि मिथुन राशिका व्यक्तित्वहरू हुनुहुन्छ नयाँ आम्दानीका स्रोतहरूबाट पनि धन लाभ प्राप्ति गरिकन उत्साहजनक खुसी मिल्ने देखिएको छ। घर, जग्गा, जमिन, सवारी साधनका काम कारोबार यहाँहरूका अघि बढ्नुको साथसाथमा व्यापार व्यवसाय बिजनेसमा उल्लेखनीय सफलता र लाभयुक्त समय बनिराखेको छ यस श्रावण महिनामा प्रिय दर्शकवृन्द। यहाँहरू मिथुन राशिका व्यक्तित्वहरूका लागि पुरानो कुनै पनि रोकिएको काम, ओल्ड अनि तपाईँको चाहिँ कामहरू बन्न सकेको थिएन या डिसिजन गर्दा पनि फाइनलमा तपाईँको चाहिँ पुग्न सकेको थिएन, शत्रु लागेर हैरान भइराख्नु भएको थियो, कार्यमा सक्सेसता, शत्रुमाथि पनि विजय र उन्नति प्राप्ति गर्न सक्ने समय यहाँहरूका लागि बनेको छ। करियरमा व्यापार व्यवसाय बिजनेसदेखि लिएर यहाँहरूका सरकारी क्षेत्रका रोकिएका काम कारोबार या जब जागिरमा प्रतिष्ठा प्राप्ति हुन सकेको थिएन, सोचे अनुरूप भइराखेको थिएन भनेपछि उन्नति प्रगति सँगै डिजिटल व्यापार व्यवसाय बिजनेसमा अत्यन्त सफलता यहाँहरूका लागि डिजिटल मार्केटबाट अति नै राम्रो रहनेछ, अनलाइन व्यापारबाट है। शिक्षण, लेखन या परामर्श क्षेत्र या परामर्शदाता कोही हुनुहुन्छ भनेपछि उहाँहरूका लागि पनि बेटर समय प्राप्तिको सङ्केत देखिएको छ। लभ लाइफ र म्यारिड लाइफको कुरा गर्दा सम्बन्धमा एक प्रकारको मिठासता झल्किनुको साथसाथमा कहिलेकाहीँ आर्ग्युको स्थिति पनि बनिदिन सक्छ। र साथमा अविवाहित व्यक्तित्वहरू हुनुहुन्छ भने कुनै नयाँ यहाँहरूको प्रसङ्गहरू जुड्न सक्छन् जीवनमा। प्रिय दर्शकवृन्द, दाम्पत्य जीवनमा एक प्रकारको समय दिन नपाउनाले कहिलेकाहीँ आर्ग्युको स्थिति, इल्युजनको अवस्थाहरू बनिदिन सक्छ एकअर्का बिचमा। विद्यार्थीवर्गहरूका लागि भने बुधको प्रभावले यहाँहरूका लागि परीक्षा, प्रतियोगिता, अनुसन्धानात्मक क्षेत्रहरू, रिसर्च लाइन, प्राविधिक लाइन यहाँहरूको अत्यन्त राम्रो रहने सफलता प्राप्तिको समय बनिराखेको छ। स्वास्थ्य, हेल्थ इस्यु प्रब्लममा जहाँ तपाईँको चाहिँ स्वास्थ्यमा भने केही तनावहरू, मेन्टली टर्चर, कामको चाप, तनाव, टेन्सन या चाहिने भन्दा बढी तपाईँको जो विदेशमा हुनुहुन्छ उहाँहरूका लागि अलिकति तनावको स्थिति बनिदिन सक्छ। निद्रामा कमीको अवस्था आइदिन सक्छ। पेट या स्नायु प्रणालीसँग जोडिएका कर्म जहाँ तपाईँ क्षेत्रहरूमा अलिकति बाधा पुग्दिन सक्छ। स्वास्थ्यमा चाहिँ दैनिक रूपमा यहाँहरूले ध्यान, योगा, मेडिटेसन, भगवानको भजन गर्नुहोला, अत्यन्त शुभ रहनेछ। र साथसाथमा जय रहोस्, मङ्गलमय रहोस्, हर हर महादेव, ओम नमः शिवाय। यहाँहरूलाई पनि चिना कुण्डली हेर्नु छ, ग्रह दशा शान्ति गर्नुपर्नेछ, विधि विधान उपाय गर्नुपर्नेछ भने 9846647395 वाट्सएप बटीमा कल म्यासेज छोड्न।